सत्कर्म, सद्विचार, सदाचारका साथमा हाम्रो निस्वार्थ परामर्शको तीव्रता। संयोग एसआरटीभी यहाँहरूको सही मार्ग निर्देशनमा प्रतिबद्धता। संयोग एसआरटीभीलाई सब्स्क्राइब गरेर हाम्रा सम्पूर्ण भिडियोहरू नित्य हेरी हामीलाई प्रतिक्रिया दिनुहोला।
नमस्कार, स्वागत छ आजको राशिफल कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि गरिएका तपाई हामी जातकलाई भिन्न भिन्न प्रकारले प्रभाव अनि दुष्प्रभाव पारिरहेका हुन्छन्। उनै ग्रहहरूले पारिरहेका प्रभाव अनि दुष्प्रभावको स्थूल अध्ययनलाई गोचरी फल यानि राशिफल भन्ने गरिन्छ। आज पनि आजको राशिफल कार्यक्रममा हामी ग्रहहरूले मेषादि गरेका जातकलाई कस्ता प्रभाव पारेका छन् यस विषयको फललाई बताउँछौँ। तर सर्वप्रथम राशिफललाई बताउनु पूर्व आजको मुहूर्त र पञ्चाङ्ग सम्बन्धी जानकारी दिनेछु। आज मिति 2076 साल भाद्र महिनाको 5 गते बिहिबार, तदनुसार 22 अगस्त सन् 2019 भाद्र कृष्ण पक्षको आज सप्तमी तिथि 54 घडी 31 पला अर्थात् भरे राति 3 बजेर 17 मिनटसम्म रहनेछ। तत्पश्चात अष्टमी तिथि प्रारम्भ हुनेछ। त्यसैगरी भरणी नक्षत्र 44 घडी 38 पला अर्थात् भरे राति 11 बजेर 19 मिनटसम्म रहनेछ। तत्पश्चात कृतिका नक्षत्र प्रारम्भ हुनेछ। त्यसैगरी वृद्धि योग 24 घडी 25 पला आज दिउँसो 3 बजेर 14 मिनटसम्म रहन्छ। तत्पश्चात ध्रुव योग प्रारम्भ हुनेछ। भद्राकरण 3 बजेर 2 मिनटसम्म रहन्छ। तत्पश्चात वालवकरण प्रारम्भ हुनेछ। आनन्दादि योगमा आज पद्म योगको समय रहेको छ। आज दिनैभरि चन्द्रमाले मेष राशिमा गोचरी गर्नेछन्। त्यसैगरी आजको सूर्योदयको समय भने आज बिहान 5 बजेर 27 मिनट रहेको छ र सूर्यास्तको समय बेलुका 6 बजेर 22 मिनट रहेको छ। सूर्योदय र सूर्यास्तको जुन समय छ यो 1 नम्बर प्रदेशको झापाको दमकलाई केन्द्र बनाएर हामीले बताएका छौँ। देशका अन्य भूभागबाट स्थानीय मान अनुरूप सूर्योदय र सूर्यास्तलाई भने परिवर्तन गरी प्रयोग गर्नुहुन पनि अनुरोध गरिन्छ। यी थिए आजका मुहूर्त र पञ्चाङ्ग सम्बन्धी जानकारी। अब नै प्रस्तुत छ
आजको राशिफल। मेष राशि।
मेष राशि हुने जातकहरूका लागि आज भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। पठन पाठनमा प्रगति हुनेछ। व्यापार व्यवसायमा पनि राम्रै फलिफाप हुने समय रहेको छ। आज दिनैभरिका लागि एक अङ्क शुभ अङ्क रहेको छ। ओम श्रेयसी नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। पहेँलो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुने जातकहरूका लागि आज विशेष गरी द्वादश स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका चन्द्रमाको दुष्प्रभावको कारणले गर्दाखेरि स्वास्थ्य तथा सौन्दर्यतामा बढी धन खर्च हुने समय रहेको छ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। घरायसी विवाद वृद्धि हुन सक्छ। संयमता अपनाउनुहोला। आज दिनैभरिका लागि 2 अङ्क शुभ अङ्क रहेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। पहेँलो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुने जातकहरूका लागि आज विशेष गरी समय प्रतिकूल रहेको छ। मन कमजोर भएको महसुस हुनेछ। घर परिवारमा झैझमेला हुन सक्छ। लगनशीलताले काम गर्दाखेरि अघि बढ्न भने अवश्यमेव सकिन्छ। आज दिनैभरिका लागि यहाँलाई एक अङ्क शुभ अङ्क रहेको छ। ओम नमः शिवाय यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। कालो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुने जातकहरूका लागि आज विशेष गरी मनमा हर्ष, उमङ्ग र उत्साह छाउने समय रहेको छ। प्रेम र मित्रताको बन्धन कसिने बेला आएको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउन सक्ने समय रहेको छ। आज दिनैभरिका लागि यहाँलाई एक अङ्क शुभ अङ्क रहेको छ। ओम मम रक्षाय नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। कालो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आज विशेष गरी विद्या र बुद्धिको विकास हुने समय रहेको छ। सजिलै अरूको विश्वास जित्न सकिनेछ। आकस्मिक धन लाभ हुने समय पनि रहेको छ। राजनीतिक क्षेत्रमा पनि सफल भइने समय आएको छ। आज दिनैभरिका लागि यहाँलाई 9 अङ्क शुभ अङ्क रहेको छ। ओम धनदाय नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। पहेँलो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आज विशेष गरी अष्टम स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका चन्द्रमाको प्रभाव दुष्प्रभावको कारणले गर्दाखेरि दिनमा कार्य सम्पादन गर्नलाई ढिला सुस्ती हुने समय रहन्छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोल्दाखेरि विशेष ध्यान दिनुहोला। संयम रहनु पर्ने समय रहेको छ। दिनको उत्तरार्ध भने अत्यन्त सुखदायक बन्नेछ। आज दिनैभरिका लागि यहाँलाई 8 अङ्क शुभ अङ्क रहेको छ। ओम धनदाय नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। रातो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आज विशेष गरी अनुहारमा कान्ति र मनमा शान्ति छाउने समय रहेको छ। आँटेको र ताकेको कार्यले सफलता प्राप्त गर्नेछ। धार्मिक तथा सांस्कृतिक कृत्यमा सहभागी भइने समय रहेको छ। आज दिनैभरिका लागि 7 अङ्क शुभ अङ्क रहेको छ। ओम विष्णवे नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। सेतो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आज विशेष गरी शुभ कार्यको चर्चा चल्नेछ। महिला वा मित्रबाट विशेष सहयोग प्राप्त गर्न सकिन्छ। आर्थिक क्षेत्र पनि मजबुत हुने देखिन्छ। न्यायिक कार्यमा पनि सफल भइने समय रहेको छ। आज दिनैभरिका लागि 6 अङ्क शुभ अङ्क रहेको छ। ओम धनदाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। हरियो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आज विशेष गरी पञ्चम स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा पनि सफल भइन्छ। भौतिक साधन जुट्ने समय रहेको छ। व्यापार व्यवसायमा पनि राम्रै फलिफाप हुने समय आएको छ। आज दिनैभरिका लागि 5 अङ्क शुभ अङ्क रहेको छ। ओम हनुमते नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ। रातो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आज स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुनेछ। अरूको लागि कर्म गर्दा गर्दै समय बितेको पत्तै हुँदैन। व्यवसायमा पनि नोक्सानी बिहोर्नु पर्ने समय रहेको छ। संयमता अपनाउनुहोला। दिनको उत्तरार्ध भने सुखदायक बन्नेछ। आज दिनैभरिका लागि 4 अङ्क शुभ अङ्क रहेको छ। ओम श्रेयसी नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। सेतो प्रकारका रङ्गका चिजले आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आज एउटै कामबाट दोहोरो लाभ मिल्ने समय रहेको छ। व्यवसाय बढाउने वा नवीन रोजगारको अवसर प्राप्त हुने समय रहेको छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुने समय रहेको छ। आज दिनैभरिका लागि 3 अङ्क शुभ अङ्क रहेको छ। ओम विष्णवे नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। हरियो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ।
मीन राशि,
अन्तिम राशि मीन राशि हुने जातकहरूका लागि आज सानो भुलका कारणले गर्दाखेरि आपत विपत आउन सक्छ। संयमता अपनाउनुहोला। गरेका काममा ढिलासुस्ती हुन सक्छ। गरेका कामबाट पनि त्यति धेरै जस प्राप्त गर्ने समय रहेको छैन। संयमता अपनाउनुहोला। खानपानमा विशेष ध्यान दिनुपर्ने समय आजको देखिन्छ। आज दिनैभरिका लागि 2 अङ्क शुभ अङ्क रहेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नुहोस्, शुभ रहन्छ।
सेतो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। यी थिए आजका राशिफलहरू। आफ्नो राशिफलमा जे जस्तो आए तापनि शुभ कर्म गरेर दिनलाई व्यतीत गर्नुहोस्। शुभ कर्म गर्नाले नराम्रो आएको राशिफललाई पनि निवारण हुने गर्दछ। भनिन्छ देवताको पूजाद्वारा व्याधिहरूलाई नष्ट गर्न सकिन्छ। त्यसकारणले गर्दा सत्कर्म गरेर दिनलाई व्यतीत गर्नुहोस्। सदा सर्वदा सुख शान्ति आफ्नो पक्षमा हुनेछ भन्दै आजको राशिफलबाट म सीताराम तिमल्सिना पनि बिदा हुन्छु। ओम जय श्री राधे, जय श्री कृष्ण।
सम्यक एसआरटीभीलाई सब्स्क्राइब गरेर हाम्रो सम्पूर्ण भिडियोहरू नित्य हेरी हामीलाई प्रतिक्रिया दिनुहोला।